अनि अब जस्तो रास्वपाको सरकारलाई, रास्वपाको नेतृत्वमा बनेको सरकारलाई एउटा एकदमै महत्त्वका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ। यसमाथि ठुलो आशा र भरोसा छ। अझ नेपाली जनताको त ठुलो आशा र भरोसा छ। नेपाललाई जगैदेखि दह्रो बनाएर लाने खालको टिम आएको छ, त्यो पार्टी गठन भएको छ भन्ने कुरा राख्नु भएको छ, विश्व जगतले हेरिरहेको छ। नेपालीको लागि गर्वको कुरा हो र अहिले सरकारले जुन स्पिड र स्पिरिट ल्याएको छ त्यो पनि अहिले सबैले प्रशंसा गरिरहेका छन्। कारण चाहिँ व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षा र विवाद समाधान संरक्षण गर्ने के अरे संयन्त्र चाहिँ गठन गर्ने कुरा आउँछ। पनि यो सरकारको विरोध गरेको पनि सुन्न चाहँदैनन् नेपाली जनता अहिले, त्यो कन्डिसनमा छ। त्यसो हुँदाखेरि यो मनोबल घटाउने काम पनि गर्नु हुँदैन। अनि हाम्रो चाहिँ उत्तर के हुन्थ्यो भने, हेर्नुहोस् हामी पहिला घन्टीबाट भोट मागेर आएका थियौँ त, हुनुहुन्थेन हो, त्यसो भए कसरी कानै चिरेको भन्नुभयो त? हामी त पहिलोचोटि तपाईँहरूसँग भोट माग्न आउँदैछौँ, सबैबाट के त यत्तिकै छोडिदिने त भन्ने कुरा त आउँदैन। यसलाई त कहीँ न कहीँ हामीहरूले चाहिँ के भने फेस सेभिङ गर्नपर्छ, निकास दिनपर्छ, यसलाई चाहिँ समाधान गर्नपर्छ। त्यो आवश्यकता हो, हाम्रो मानवीय आवश्यकता हो, मानवीय गुण हो त्यो द्वन्द्व हुने र त्यसलाई समाधान गर्ने एकदम स्वच्छ अभ्यास हुन दिनु पर्यो। कसैलाई उठ्न मन लाग्यो, म सभापतिमा उठ्छु, म उपसभापतिमा उठ्छु, म केन्द्रीय सदस्यमा उठ्छु भन्ने लाग्छ भने उहाँलाई एक्सर्साइज गर्न दिनुपर्छ। अर्को दोस्रो भनेको संवाद र सहमतिको संस्कार। यो त लोकतन्त्रको एकदम मेरुदण्ड नै हो। संवाद र सहमति भनेको हाम्रो सेफ ल्यान्डिङ भनेको, फेस सेभिङ भनेको संवाद र सहमति नै हो। छ रूपमा चाहिँ नेतृत्व चयनको प्रक्रियालाई अँगाल्दाखेरि दलभित्रको आन्तरिक द्वन्द्व चाहिँ निकासतर्फ जान्छ। सही समय त्यो अहिले चाहिँ दलहरूले, अब हाम्रो दलले चाहिँ खासमा चाहिँ एउटा अनुशासन समिति पनि गठन गरेको छ, अनुशासन आयोगै भन्छ त्यो हुन्छ। अब त्यसतर्फ अब नेताज्यूहरूले, आदरणीय सभापतिज्यूहरूले, वरिष्ठ नेताज्यूहरूले चाहिँ यसबारेमा पनि सोच्नु भए होला, सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसै गरी यो राजनीतिक दलभित्र द्वन्द्व हुनुको कारण आन्तरिक लोकतन्त्रको अभाव पनि एउटा हो। जस्तो आवधिक निर्वाचन त्यो एउटा इम्पोर्टेन्ट कुरा हो र निर्वाचन भन्दै गर्दाखेरि अब जस्तो अहिले रास्वपाकै पहिलो महाधिवेशन, ऐतिहासिक महाधिवेशन हुन लागिराखेको छ होइन। अब यसरी ऐतिहासिक महाधिवेशन हुनै लाग्दाखेरि अब यहाँ चाहिँ स्वस्फूर्त प्रतिस्पर्धा भयो भने त्यहाँ कुनै पनि किसिमको द्वन्द्व उत्पन्न हुँदैन। तर के भने ग्रुपिजम, अलायन्सहरू भयो भने त्यहाँ चाहिँ द्वन्द्व सिर्जना हुन्छ, त्यसले चाहिँ स्वस्थ प्रतिस्पर्धा पनि गर्दैन। र यसतर्फ चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। म आफै पनि त्यसतर्फ सचेत छु। मैले अब जिल्ला अधिवेशनहरू गराएर आएको छु, प्रदेशको अधिवेशन गराएर आएको छु, पालिका वडाहरूको अधिवेशनहरू गराएर आएको छु। मैले चाहिँ कुनै पनि पक्षमा ढल्किने आदि इत्यादि कुराहरू गर्ने, सङ्केत गर्ने आदि इत्यादि मैले चाहिँ गरेको छैन, म चाहिँ गर्दैन त्यो खालको। र म अब हाम्रा नेतृत्ववर्गहरूलाई पनि त्यही अनुरोध गर्छु, त्यो नगर्दाखेरि नहुँदाखेरि चाहिँ एकदमै बेटर भएर जान्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त तमाम नेपाली जनताले मात्रै होइन, विश्वले नै एउटा महत्त्वका साथ हेरिरहेको छ, ताकि यो केही गर्ने हुटुटी लिएर, देश बनाउने हुटुटी लिएर यहाँ चाहिँ सम्पूर्ण विकृति विसङ्गति हटाउने र नेपाललाई जगैदेखि दह्रो बनाएर लाने खालको टिम आएको छ, त्यो पार्टी गठन भएको छ भन्ने कुरा राख्नु भएको छ, विश्व जगतले हेरिरहेको छ। त्यसमा पनि अब हाम्रो अहिलेका प्रधानमन्त्रीलाई चाहिँ विश्वले एउटा प्रभावशाली 100 जनाको सूचीमा चाहिँ तपाईँको पारेको छ। त्यो एउटा हामी नेपालीको लागि गर्वको कुरा हो। र अहिले सरकारले जुन स्पिड र स्पिरिट ल्याएको छ त्यो पनि अहिले सबैले प्रशंसा गरिरहेका छन्, राष्ट्रदेखि अन्तर्राष्ट्रिय जगतले। यसलाई हामी सम्पूर्ण नेपालीले सकारात्मक रूपमा लिनुपर्छ। त्यसै गरी अर्को यो दलभित्र द्वन्द्व हुनुको कारण चाहिँ व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षा। वास्तवमा यो स्वार्थ र महत्त्वाकांक्षा मान्छेको त नैसर्गिक एकदम जन्मजातै गुणै हो होइन। यसलाई कति हटाउन खोज्दा पनि हट्दैन, तथापि त्यो कतिसम्म सीमित गर्ने भन्ने कुरा चाहिँ हुन्छ र त्यो सीमितता चाहिँ अब सम्बन्धित नेतृत्ववर्गले राख्नुपर्छ। कति सीमित गर्ने, कति माथि बढाउने, कति लाने भन्ने कुरा चाहिँ त्यो आफूमा व्यक्तिमा निर्भर हुन्छ। र महत्त्वाकांक्षालाई चाहिँ त्यति ठुलो महत्त्व दिनु हुँदैन भन्ने लाग्छ। किनभने दल भन्ने बित्तिकै त्यहाँ सम्पूर्ण मान्छे समाहित हुन्छ, समूहको नेतृत्व गर्ने हो नि त दलले त, दलको नेताले त। त्यसो हुँदाखेरि सबैको भावनालाई समेट्ने गरी अगाडि बढ्नु चाहिँ त्यो नेतृत्व हो जस्तो लाग्छ। आफ्नो महत्त्वाकांक्षालाई मात्रै अगाडि राख्दाखेरि चाहिँ त्यसले समूहको प्रतिनिधित्व गर्न सक्दैन भन्ने मलाई लाग्छ।
र समूहको प्रतिनिधित्व नगरेपछि अहिले जुन अवसर प्राप्त हुन्छ त्यो अवसरलाई त फेरि हामीहरूले त के भने गेन गर्न सक्दैन, त्यो त्यस्तो हुन्छ। त्यसो हुँदा यो स्वार्थ र महत्त्वाकांक्षालाई चाहिँ कति सीमित गर्ने, कति राख्ने, कुन मापनमा राख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू भए। त्यसै गरी अब यसले यस्तो खालको वातावरण बनेपछि एउटा क्रियाशील राजनीतिक दल, एउटा सत्तारूढ राजनीतिक दलभित्र यस्तो खालको द्वन्द्वात्मक अवस्था सिर्जना भयो, त्यसले के के असर पार्छ त भन्दाखेरि असरहरू चाहिँ अब गुटबन्दी सिर्जना हुन्छ सबभन्दा पहिला, हैन। अब यो दलभित्र द्वन्द्व भएपछि गुट सिर्जना हुन्छ, गुट उपगुटहरू सिर्जना भएपछि त्यसले एकले अर्कालाई देखि नसक्ने, हामीले देखाएको छौँ नि त, एकले अर्कालाई देखि नसक्ने, के अरे अस्तित्वै स्वीकार नगर्ने, उसलाई हराउन विभिन्न हत्कण्डाहरू, सामदाम दण्डभेदहरू तपाईँको चाहिँ लागू गर्ने, यस्ता कुराहरू हुन्छन्। यी अवाञ्छित कुराहरू हुन्, यस्तो चाहिँ हुनु हुँदैन, यो असर हो, त्यसको असर चाहिँ यस्तो हुन्छ। अर्को सङ्गठन अब कमजोर हुन्छ स्वाभाविक रूपमा, हैन। यो द्वन्द्व भएपछि घर फुटे गमार लुटे भइहाल्छ, यो एकदमै सङ्गठन कमजोर भएर जान्छ र सङ्गठनले, देशले, राज्यले, सबै आम मानिसले चाहिँ जो सोचेको हुन्छ त्यो प्राप्त हुन सक्दैन कमजोर भइसकेपछि। त्यसै गरी अब एउटा आशातीत कुरामा चाहिँ हो त्यसरी ब्रेक लाग्न गयो भने अब मान्छेको मनोबल घट्छ, सबैको मनोबल घट्छ। अहिले पनि अब जस्तो रासोपाको सरकारलाई, रासोपाको नेतृत्वमा बनेको सरकारलाई एउटा एकदमै महत्त्वका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले हेरिराखेको छ, यसमाथि ठुलो आशा र भरोसा छ। अझ नेपाली जनताको त ठुलो आशा र भरोसा छ यसप्रति। कसैले पनि यो सरकारको विरोध गरेको ब पनि सुन्न चाहँदैनन् नेपाली जनता अहिले, त्यो कन्डिसनमा छ। त्यसो हुँदाखेरि यो मनोबल घटाउने काम पनि गर्नु हुँदैन। त्यो अब त्यो द्वन्द्वको असर चाहिँ त्यो मनोबल घट्छ भन्ने कुरा छ। त्यसै गरी जनविश्वासमा कमी, मैले भनिहालेँ, ठुलो आशा र विश्वास का साथ हेरेको हुँदाखेरि अब त्यसमा चाहिँ त्यो द्वन्द्व भयो भने, अलिकति नराम्रो परिस्थिति सिर्जना भयो भने त्यहाँ चाहिँ जनविश्वास घटेर जान्छ र जनविश्वास घट्यो भने पुराना दलहरूकै हविगतमा दलहरू पुग्न सक्छन्, पुग्छन्। त्यसै गरी अब निर्वाचनमा नकारात्मक प्रभाव पर्छ। अब यो त स्वतः पर्ने नै भइहाल्यो, अब नकारात्मक प्रभाव पर्छ, ए यो जुनै जोगी आए पनि कानै चिरेको भन्ने खालको। हिजो हामी निर्वाचन क्याम्पेनमा जाँदाखेरि भोट माग्दै गर्दाखेरि कोही कोही व्यक्तिहरूले चाहिँ हो त्यसै भन्नुहुन्थ्यो क्या, तपाईँहरू पनि उस्तै हो उस्तै हो भन्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ उत्तर के हुन्थ्यो भने, हेर्नुहोस् हामी पहिला घन्टीबाट भोट मागेर आएका थियौँ त, हुनुहुन्थेन, हो त्यसो भए कसरी कानै चिरेको भन्नुभयो त, हामी त पहिलोचोटि तपाईँहरूसँग भोट माग्न आउँदैछौँ, हामीहरूले काम गर्न सकेनौँ भने हामीलाई 5 वर्षपछि नदिनु होला भोट भन्नेसम्म हामीहरूले भन्यौँ। र त्यस पछाडि यो कुरालाई चाहिँ उहाँहरूले कन्फिडेन्स लिएर अहिले लगभग 2/3 बहुमत दिएर सरकारमा पठाउनु भएको छ। त्यसै गरी त्यसको असर, द्वन्द्वको असर चाहिँ राष्ट्रिय राजनीतिमा पनि अस्थिरता आउँछ। राष्ट्रिय राजनीतिमा अस्थिरता हामीहरूले देखेका छौँ। एमाले र माओवादी एकीकरण भएर 74मा 2/3 बहुमत ल्याउँदा पनि उहाँहरू फेरि टुक्रिन गएर द्वन्द्वको स्थितिले टुक्रिन गएर एउटा कस्तो अस्थिर राजनीति भयो त्यो बिचमा 74देखि 79सम्म, होइन। जो पनि प्रधानमन्त्री बन्ने, जो पनि तपाईँको चाहिँ मन्त्री बन्ने, मन्त्रीको चाहिँ उत्पादन गर्ने देश जस्तो देखिन्थ्यो। अनि विकास निर्माण ठप्प, सुशासन प्रशासन सबै ठप्प, लाग्थ्यो कि यो देशमा केही रेगुलेसनै छैन, त्यस्तो अवस्था थियो। र हो त्यस्तो हुन्छ, राष्ट्रिय राजनीतिमा अस्थिरता उत्पन्न भएपछि देशले अधोगति लिन्छ, यो कुराहरू चाहिँ सिर्जना हुन्छ। त्यसै गरी अब यो सबैबाट के त यत्तिकै छोडिदिने त भन्ने कुरा त आउँदैन। यसलाई त कहीँ न कहीँ हामीहरूले चाहिँ के भने फेस सेभिङ गर्नपर्छ, निकास दिनपर्छ, यसलाई चाहिँ समाधान गर्नपर्छ। त्यो आवश्यकता हो, हाम्रो मानवीय आवश्यकता हो, मानवीय गुण हो त्यो द्वन्द्व हुने र त्यसलाई समाधान गर्ने। अब द्वन्द्वको पनि एउटा के भने अहिले त कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्टै क्रिएट भएको छ, द्वन्द्वलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा। र त्यो निकास चाहिँ मेरो विचारमा के के हुनसक्छ भन्दाखेरि दलभित्र चाहिँ आन्तरिक लोकतन्त्रको असल अभ्यास हुनु पर्यो। भन्नाले गुट उपगुट हुनु भएन, स्वच्छ प्रतिस्पर्धा गर्न दिनु पर्यो। कसैलाई त मेरो गुटमा आइज, त मेरो गुटमा आइज भन्न भएन। यो भन्ने बित्तिकै त्यहाँ समूह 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 हुन्छ, अनि एक समूहले अर्को समूहलाई देखि नसहने हुन्छ। त्यसो हुँदाखेरि यो असल अभ्यास भनेको चाहिँ एकदम स्वच्छ अभ्यास हुन दिनु पर्यो। कसैलाई उठ्न मन लाग्यो, म सभापतिमा उठ्छु, म उपसभापतिमा उठ्छु, म केन्द्रीय सदस्यमा उठ्छु भन्ने लाग्छ भने उहाँलाई एक्सर्साइज गर्न दिनुपर्छ। त बस त बस भन्न हुँदैन के, किनभने त बस भन्ने बित्तिकै उसको विचारको दमन हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। र उसलाई चाहिँ ऊ एक्सर्साइज, आफ्नो एक्सर्साइज चाहिँ गर्न दिनुपर्छ, जनमत परीक्षण गर्न दिनुपर्छ, त्यस्तो लाग्छ यो निकासको कुरामा। अर्को दोस्रो भनेको संवाद र सहमतिको संस्कार।
यो त लोकतन्त्रको एकदम मेरुदण्ड नै हो। संवाद र सहमति भनेको लोकतन्त्रको मेरुदण्ड हो। जतिसुकै द्वन्द्व गरे पनि, जतिसुकै काटमार गरे पनि, जतिसुकै झैँझगडा गरे पनि अन्तिममा भनेको संवाद र सहमतिले नै जित्छ। त्यो हाम्रो 10 वर्ष जनयुद्धले पनि देखाइसकेको छ र विश्वमा भएका युद्धहरूले पनि त्यो देखाइसकेको छ। भर्खरै मात्रै इरान र अमेरिका बिचको युद्धले पनि त्यो कुरा देखाइसकेको छ कि अन्तिम भनेको हाम्रो सेफ ल्यान्डिङ भनेको, फेस सेभिङ भनेको संवाद र सहमति नै हो। त्यो हरेक राजनीतिक दलमा लागू हुन्छ र रासोपामा त झन् के अरे यो संवाद र सहमति त हाम्रो सुरुदेखिकै संस्कार छ। यसमा तपाईँको दुई मत छँदै छैन, अर्को कुरै छैन। संवाद र सहमतिमै हामी चाहिँ हिँडिराखेका छौँ अहिलेसम्म। आदरणीय नेताहरू संवाद र सहमतिमै काम गरिराख्नु भएको छ, यसमा कुनै पनि विचलन छैन। त्यसै गरी अर्को निकास भनेको पारदर्शी नेतृत्वको चयन। यो लगभग यो आन्तरिक लोकतन्त्रको अभ्यासको बारेमा मैले व्याख्या गर्दा भनिसकेँ। पारदर्शी नेतृत्वको चयन, यहाँ गुट उपगुट हुनु भएन, स्वच्छ रूपमा चाहिँ नेतृत्व चयनको प्रक्रियालाई अँगाल्दाखेरि दलभित्रको आन्तरिक द्वन्द्व चाहिँ निकासतर्फ जान्छ, सही समाधान निक्लिन्छ। अर्को भनेको नीति विधि र सिद्धान्तको पालना। दलले प्रतिपादन गरेको नीति विधि र सिद्धान्तलाई अक्षरशः सम्पूर्ण सदस्य, त्यो सभापतिदेखि लिएर साधारण सदस्यसम्मले पनि त्यसलाई चाहिँ पालना गर्यो भने त्यहाँ द्वन्द्वको स्थिति सिर्जना हुँदैन, त्यहाँ कुनै पनि झैझगडा सिर्जना हुँदैन, गुट उपगुट सिर्जना हुँदैन। तर विवाद समाधान संरक्षण गर्ने के अरे संयन्त्र चाहिँ गठन गर्ने कुरा आउँछ। त्यो अहिले चाहिँ दलहरूले, अब हाम्रो दलले चाहिँ खासमा चाहिँ एउटा अनुशासन समिति पनि गठन गरेको छ, अनुशासन आयोगै भन्छ, र यो सल्लाहकार समितिहरू पनि गठन गरेको छ। यो दुईटाले चाहिँ अब यसमा चाहिँ मध्यस्थता र विवाद समाधान गर्ने पाटोको भूमिका खेलिराखेको छ होइन हाम्रो रासोपामा चाहिँ। अब अरू दलमा के छ त्यो म भन्न सक्दिनँ, तर खासमा चाहिँ के भने यो संयन्त्रको चाहिँ आवश्यकता चाहिँ पर्ने नै रहेछ। किनभने अहिले पनि जस्तो देशहरूको बिचमा द्वन्द्व हुँदा पनि एउटाले मध्यस्थता गरिदिन्छ होइन, अनि त्यहाँ संवादको वातावरण बन्छ। त्यस्तै दलभित्र पनि एउटा के भने द्वन्द्वहरू सिर्जना नहोस्, विवादहरू चाहिँ बढेर नजाओस्, असहमतिका कुराहरू विस्तृत नहोस् भनेर एउटा के भने समाधान गर्ने संयन्त्र चाहिँ गठन गर्न जरुरी हुन्छ। अब त्यसतर्फ अब नेताज्यूहरूले, आदरणीय सभापतिज्यूहरूले, वरिष्ठ नेताज्यूहरूले चाहिँ यसबारेमा पनि सोच्नु भए होला, सोच्नुपर्छ। र अहिले पनि हाम्रो एक्सर्साइजमा चाहिँ त्यो अनुशासन आयोगले सबै साथीहरूलाई ठिक ठाउँमा राख्ने, सल्लाहकार समितिका के भने आदरणीय नेतृत्वगणले चाहिँ सबै साथीहरूलाई चाहिँ ठिक ठाउँमा राख्ने भूमिकाहरू निभाइराख्नु भएको छ। र अर्को भनेको यो निकासको कुरामा साझा लक्ष्यमा चाहिँ केन्द्रित भयो भने, सबैजना साझा लक्ष्यमा चाहिँ डाइभर्ट भयो भने त्यो समस्याहरू चाहिँ दलभित्र द्वन्द्वहरू चाहिँ बढ्दैन भन्ने कुरा लाग्छ। धन्यवाद, यति भने मैले।
ल साथीहरू, प्रश्न।
सरी।
सर, एकछिन त्यति।
ए हस्।